छ। आज हामी एउटा निकै भनौँ न नाटकीय कथामा गहिरिएर हेर्दैछौँ।
हो, यो कथामा एक साधारण फलफूल बेच्ने महिला, उनकी शक्तिशाली छोरीहरू अनि शक्तिको दुरुपयोग गर्ने एक प्रहरी इन्सपेक्टर बीचको द्वन्द्व छ।
एकदम। यो कथाले पद, न्याय अनि पारिवारिक सम्बन्धका अनेक पक्षलाई उजागर गर्छ जस्तो लाग्छ।
हो नि, र यो सबै जानकारी हामीले युट्युब च्यानल खुसी बाई स्टोरीको एउटा भिडियो ट्रान्सक्रिप्टबाट लिएका हौं। भिडियोको नाम अलि लामै छ, जब डीएम म्याडम को आम लड़की समझकर इंस्पेक्टर ने थप्पड़ मारा और फिर इंस्पेक्टर के साथ जो हुआ।
ए हो, हाम्रो उद्देश्य चाहिँ यो कथालाई सरसर्ती भन्नु मात्र होइन, बरु यसभित्रको के अरे शक्ति सङ्घर्ष, पात्रहरूको सोच अनि न्यायको लडाईँ कसरी अघि बढ्यो भन्ने कुरा केलाउनु हो।
बिल्कुल। ल सुरु गरौँ है त। कथाकी मुख्य पात्र हुन् मागवा देवी। उनी कहिलेकाहीँ बजारमा अमरुद बेच्ने गर्छिन्।
अनि उनका दुई छोरीहरू, ठुली चाहिँ नन्दिनी सिंह, आर्मी अफिसर।
अनि कान्छी चाहिँ सावित्री सिंह, जो त्यही जिल्लाकी डिस्ट्रिक्ट म्याजिस्ट्रेट, मतलब डीएम।
तर अचम्मको कुरा के छ भने यति ठूला पदमा छोरीहरू भएर पनि आमाले आफूले अमरुद बेच्छु भन्ने कुरा चाहिँ लुकाउँछिन्।
हो, सायद छोरीहरूको पद प्रतिष्ठामा आँच आउला कि भन्ने डरले होला, होइन, वा समाजले के भन्ला भन्ने सोच पनि हुन सक्छ।
हो, यही सामान्य परिवेशमा एक दिन इन्सपेक्टर अरुण चौधरी आइपुग्छन् बजारमा।
अनि सिधै मागमा देवीको टोकरीबाट अमरुद झिकेर खान थाल्छन् सित्तैमा।
सित्तैमा मात्रै होइन, फेरि 1 किलो तौल्न लगाएर अमरुद त गुलियो नै छैन भन्दै पैसा दिन मान्दैनन्।
कस्तो अचम्म। अनि मागमा देवीले अलि हिम्मत गरेर पैसा माग्दा त?
हो, त्यो पैसा माग्दा इन्सपेक्टर त रिसले आगो हुन्छन्।
अनि त्यही रिसको झोकमा त्यो अमरुदको टोकरी नै सडकमा फ्याँकिदिन्छन्। बिचारी मागमा देवीको सबै अमरुद छरपष्ट।
कति अपमानजनक! यो त वर्दीको आडमा गरिएको अन्याय भयो नि।
एकदमै। अनि वरिपरिको भिड सब चुपचाप, कसैले केही बोल्ने हिम्मत गर्दैन। शक्तिको अगाडि आम मान्छेको निरीहता देखिन्छ यहाँ।
तर त्यही बेला नजिकैको छतबाट रोहित भन्ने एकजना युवकले यो सबै घटना आफ्नो मोबाइलमा रेकर्ड गरिरहेको हुन्छ।
उसलाई मागमा देवीप्रति सहानुभूति रहेछ र इन्सपेक्टरको त्यो हरकत देखेर रिस पनि उठेको रहेछ। प्रविधिले कहिलेकाहीँ यसरी साक्षीको काम गर्छ।
रोहितले त्यो भिडियो तुरुन्तै मागमा देवीकी ठुली छोरी नन्दिनीलाई पठाइदिन्छ।
नन्दिनी त आर्मी अफिसर, त्यसमाथि सिमानामा तैनात। भिडियो हेर्ने बित्तिकै उनको रगत तात्छ। आफ्नी आमाको यस्तो अपमान।
उनी त छुट्टी लिएर आएर बदला लिन्छु भन्छन्, एकदम आक्रोशित।
स्वाभाविक हो, तर उनले त्यो भिडियो बहिनी सावित्री, जो डीएम हुन्, लाई पनि पठाउँछिन्।
सावित्री त मिटिङमा हुन्छन्। भिडियो हेरेपछि उनी पनि स्तब्ध हुन्छन्, तर उनको प्रतिक्रिया अलि फरक हुन्छ।
हो, दिदीले बदलाको कुरा गर्दा सावित्रीले निकै शान्त तर दृढ भएर भन्छिन्, दिदी, तपाईँ सीमामै बस्नुहोस्, यो मेरो इलाका हो, यो लडाईँ म लड्छु, तर कानूनको तरिकाले।
वाह, यो निकै महत्त्वपूर्ण कुरा हो, व्यक्तिगत रिसभन्दा माथि उठेर कानुनी बाटो रोज्नु।
यस छिन् कि यो भावनाले होइन, बुद्धिले जित्नुपर्ने लडाईँ हो।
त्यसपछि सुरु हुन्छ सावित्रीको योजना। उनी डीएमको रूपमा गइन् भने सत्य लुक्न सक्छ भन्ने सोच्छिन्।
हो, त्यसैले उनी साधारण लुगामा रातो सलवार सुट लगाएर
कालो हालेर सान्त्वना दिन्छन् अनि भन्छन्, आमा, अब तपाईँ एक्लो हुनुहुन्न, जसले अपमान गर्यो उसले मूल्य चुकाउँछ।
यो भेटले उनलाई भावनात्मक बल त दियो नै, स्थितिलाई नजिकबाट बुझ्ने मौका पनि मिल्यो। अब उनी केवल डीएम मात्र रहिनन्।
भोलिपल्ट उनी फेरि साधारण पहिरणमा।
हरू दुवैलाई तत्काल हुन्छ।
ओहो, सावित्रीले गंगा प्रसादकै हात हुन सक्ने शङ्का गर्छिन्। खतरा महसुस गरेर उनले एसपीलाई भन्छिन्।
अनि आमाको घर वरिपरि सादा पोसाक
गंगा प्रसादकै हात हुन सक्ने शङ्का गर्छिन्। खतरा महसुस गरेर उनले एसपीलाई भन्छिन्।
अनि आमाको घर वरिपरि सादा पोसाकमा पुलिस तैनात गर्न लगाउँछिन् सुरक्षाको लागि।
केही दिन शान्त रहन्छ, तर एक दिन माग्मा देवी फेरि अमरुद बेच्न बसेकी हुन्छिन्। त्यही बेला पुलिसको अर्को टोली आउँछ।
अनि यो पटक त झन ठूलो आरोप। उनीहरूले माग्मा देवीको टोकरीमा नशालु पदार्थ मतलब ड्रग्स भेटियो भन्छन्।
यो त सरासर फसाउने षड्यन्त्र भयो नि।
एकदमै। यो गंगा प्रसादको चाल थियो। माग्मा देवीलाई जबरजस्ती गिरफ्तार गरिन्छ।
अनि टिभी च्यानलहरूमा ब्रेकिङ न्युज आउँछ, डीएम सावित्री सिंहकी आमा नशालु पदार्थको आरोपमा गिरफ्तार।
अब सावित्री ठूलो धर्म सङ्कटमा। एकातिर आमा, अर्कोतिर आफ्नो पद र कानून। शक्ति प्रयोग गरौं, पदको दुरुपयोगको आरोप लाग्ला। चुप बसौं, निर्दोष आमा जेलमा सड्ने।
निकै कठिन परिस्थिति। गंगा प्रसादले त ठिक ठाउँमा हानेछ।
उनकी दिदी नन्दिनी फेरि आगो हुन्छिन्। तर सावित्रीले उनलाई सम्झाउँछिन्, दिदी, हामीले पनि उनीहरू जस्तै गैरकानूनी काम गर्यौं भने उनीहरू र हामीमा के फरक रह्यो त?
फेरि पनि उनले सिद्धान्त छोड्दिनन्, कानुनी बाटो नै रोज्छिन्।
हो, उनले तत्काल प्रेस कन्फरेन्स गर्छिन् र घोषणा गर्छिन् कि उनी यो केसको जाँचबाट आफूलाई अलग राख्छिन् ताकि जाँच निष्पक्ष होस्।
अनि एसपीलाई एउटा विशेष टोली बनाएर सत्य तथ्य पत्ता लगाउन निर्देशन दिन्छिन्।
यो कदमले उनको व्यावसायिक इमान्दारिता त देखायो, तर आमालाई छुटाउने चुनौती झन बढ्यो। त्यसैले उनले प्रणालीमा मात्र भर परेनन्।
उनले फेरि त्यही युवक रोहितको मद्दत लिन्छिन्। रोहितलाई बजारमा नजर राख्न र केही शङ्कास्पद लागे जानकारी दिन भन्छिन्।
रोहितले पनि निकै मेहनत गर्छ अनि एउटा पसल बाहिरको सीसीटीभी फुटेज फेला पार्छ।
त्यो फुटेजमा के देखिन्छ?
फुटेजमा एउटा मान्छेले लुकेर माग्मा देवीको टोकरीमा केही राखिरहेको प्रष्ट देखिन्छ। अनि पछि त्यो मान्छे त्यही निलम्बित इन्सपेक्टर अरुण चौधरीसँग हिँडेको पनि देखिन्छ।
ल, यो त ठूलो प्रमाण भयो, षड्यन्त्रको पर्दाफास हुने भयो।
हो, अब सावित्रीले अर्को चाल चल्छिन्। उनले एसपीसँग मिलेर एउटा हल्ला फैलाउँछिन्।
कस्तो हल्ला?
हल्ला के भने सीसीटीभी फुटेजमा अपराधीको अनुहार एकदम सफा देखिएको छ रे, पुलिसले उसलाई चिनिसक्यो रे, अब जुनसुकै बेला पक्राउ गर्न सक्छ रे।
ए, यो त षड्यन्त्रकारीहरूलाई तर्साउने चाल भयो।
बिल्कुल, मनोवैज्ञानिक दबाब दिने। अनि योजनाले काम गर्छ।
कसरी?
गंगा प्रसाद यादव डराउँछ। उसले हतारमा अरुण चौधरीलाई फोन गर्छ र भन्छ, त्यो मान्छेलाई छिटो ठिकाना लगाइदे।
ओहो, तर उसलाई के थाहा, उसको फोन त पुलिसले पहिलेदेखि नै
सर्भेलान्समा राखेको थियो, फोन ट्याप भइरहेको थियो। यो बन्यो अर्को अकाट्य प्रमाण, सिधै गंगा प्रसाद विरुद्ध।
अनि त्यसपछि
अरुण चौधरी र सन्दीप राणाले त्यो फुटेजमा देखिएको मान्छेलाई सहर बाहिर भगाउन खोज्दा सावित्री र एसपीको टोलीले उनीहरूलाई रङ्गे हात पक्रिन्छन्।
समात्य?
समातिएपछि त दुवैले डराएर सबै कुरा ओकल्छन्। गंगाप्रसाद यादवले नै यो सब गर्न लगाएको भनेर बयान दिन्छन्।
अब त सबै प्रमाण जुट्यो, मोहराहरू समातिए, बयान आयो, फोन रेकर्डिङ छँदैछ।
हो, सबै टुक्राहरू जोडिए। अर्को बिहानै सावित्री र एसपीको टोली गंगाप्रसाद यादवको घर पुग्छन्।
अनि
प्रमाणसहित उसलाई गिरफ्तार गर्छन्।
सावित्रीले भन्छिन्, खेल खतम भयो नेताजी, तपाईको मोहराहरू समातिसके।
यसरी एउटा शक्तिशाली र भ्रष्ट नेताको साम्राज्य ढल्छ।
हो। अनि त्यही साँझ माग्मा देवी अदालतबाट निर्दोष साबित भएर रिहा हुन्छिन्।
आमा र छोरीको त्यो पुनर्मिलन कति भावनात्मक भयो होला।
सावित्री आफै आमालाई लिन जान्छिन्। उनले आमालाई आफ्नो सरकारी निवासमै लिएर जान्छिन्। पछि नन्दिनी पनि छुट्टीमा आउँदा तिनैजना सँगै खुसी साथ बस्छन्।
कस्तो सुखद अन्त्य। यो कथाले साँच्चै धेरै कुरा सिकाउँछ, कसरी शक्तिको दुरुपयोग हुन्छ तर
तर सत्य र न्यायको लागि दृढ भएर लड्ने हो भने ढिलो चाँडो जित अवश्य हुन्छ। तर यो लडाईँ सजिलो थिएन। धैर्य, बुद्धि, साहस सबै चाहियो सावित्रीलाई।
हो, यसले मलाई अब प्रश्न सोच्न बाध्य बनायो, के उच्च पदमा पुगेपछि मतलब व्यक्तिगत सम्बन्ध र सार्वजनिक जिम्मेवारी बीच सन्तुलन राख्न सधैँ सजिलो हुन्छ त? सावित्रीले कति कठिन मोडहरू पार गरिन् होला है।
एकदमै। अनि अर्को कुरा, यो घटनाले हाम्रो प्रणालीभित्रको यो के रे भ्रष्टाचार कति गहिरोसम्म छ र त्यसलाई चुनौती दिँदा कस्ता खतरा आउँछन् भन्ने पनि देखाउँछ। गङ्गाप्रसाद यादव समातिए त, तर उनको आँखामा देखिएको त्यो रिस, त्यसले के संकेत गर्छ? कतै यस्ता प्रविधिहरू यति सजिलै समाप्त हुँदैनन् कि? यो लडाईँ फरक रूपमा सधैँ जारी रहन्छ कि? यो कुरा श्रोताहरूले पनि सोच्न सक्नुहुन्छ।